आदरणीय दर्शकवृन्द नमस्ते। आज हामी अग्निस्थापनाको रेखी कसरी हालिन्छ प्रयोगात्मक रूपमा तपाईहरुलाई सिकाउन गइरहेका छौँ। यो पूर्व हो, यो उत्तर दिशा हो, यो दक्षिण हो, यो पश्चिम। म पूर्व फर्केर बसेको छु। सबैभन्दा पहिला अग्निकुण्ड हुन्छ। अग्निकुण्ड तपाईहरुले जमिनमा खनेर पनि बनाउन सक्नुहुन्छ, तीनवटा मेखला भएको पनि बनाउन सक्नुहुन्छ भने यस्तो खालको हामीले आज तपाईहरुलाई सिकाउनका लागि यस्तो खालको बनाएका छौँ। र योनिको प्रतीकात्मक स्वरूप यो पश्चिमतिर यो राखेका छौँ। र सबैभन्दा पहिला कुण्डको बिचमा सम्भव भएदेखि धूप बालेर राखेर, नभएदेखि एउटा आगोको कोइलो राखेर आगोको कोइलोमाथि घिउको धूप हालेर भूरसि भूमिरस्य दितिरसि विश्वधाय विश्वस्य भुवनर्स धरती पृथिवीञ्जच्छ पृथिवीन्द्रिगुंह माई गुंसिहि भन्ने यो मन्त्रले भूम्यै नमः भनेर यहाँनिर पूजा गरिन्छ। चन्दन अक्षता फुल राखिन्छ, सम्भव भए आगोको कोइलो राखेर धूप पनि हालिन्छ। त्यसपछि रेखी हाल्न सुरु गर्नुपर्दछ। सबैभन्दा बीचमा सप्त जिह्वा, अग्निका सातवटा जिब्रा हुन्छन्, सप्त जिह्वा हाल्नु पर्दछ। यसरी सप्त जिह्वा हालिन्छ। यहाँ हेर्नुहोला, यहाँ म सप्त जिह्वा हाल्दैछु। 1 2 3 4 5 6 7, यो सप्त जिह्वा भयो अग्निको। अब यसपछि यहाँ चारैतिर अष्टदिक्षुको प्रतिनिधित्व हुने गरी आठ दिशा छुट्याउनु पर्दछ। पहिला यसरी चार पाटे हाल्नु होला बिचमा। यो पूर्व पश्चिम हालेँ मैले। अब यो उत्तर दक्षिण हुन्छ। यो तीन तीनवटा हाल्नु होला, यहाँ पनि तीनवटा, त्यस्तै गरी यहाँ पनि तीनवटा, यता पनि तीनवटा। बोल्दाखेरि अब यो दिशा छुट्याउने कोण, यसरी चारैतिरबाट अङ्ग्रेजीको एम लेखे जस्तो गर्दै आठ दिशा छुटिने रेखी हाल्नु पर्दछ। बीचबीचमा बीचको भाग पनि जोडेर एकअर्कासँग परस्पर जोडिएको यो रेखी हुन्छ। सावधानीपूर्वक हजुरहरूको अभ्यास भएपछि यसरी सिधा हातले हाल्न सकिन्छ। यो बीचको रेखाहरूलाई यसरी अझै चखिलो बनाउन सकिन्छ, जसले गर्दा भरे हामीले रातो र पहेँलो हाल्दा स्पष्ट छुट्टिन्छ। यतापट्टि पनि हालिसकेपछि यसरी आठैतिर हामीले हालिसकेका छौँ। आठ कुना छुट्टिने गरी यति राम्रो रेखी भएको छ र बीचमा एकअर्कासँग जोडिएको पनि छ। ध्यान दिएर हेर्नुहोस् त, कति राम्रो छैन त यो। आठ दिशा, आठ दिशाको प्रतिनिधित्व यसरी यसले गरेको छ। बीचमा सप्तजिह्वा पनि कस्तो राम्रो देखिएको छ। ल अब हामी यहाँ अष्टदिशु मेखला निकाल्दैछौँ। सबैभन्दा पहिला यसरी आठ दिशाबाट आठवटा यो खिचिन्छ, यो खिचियो, सबैतिर यो खिचिन्छ। अब यहाँबाट यसरी कतिपय ठाउँमा यो बीचको भागलाई यसरी अष्टदिक्ष छुट्याउनु भएको हुन्न भने उहाँहरूले यहाँबाट पनि यस्तो गरेर अर्को डबल पनि बनाउनुहुन्छ। त्यो हामीले डबल बनाउने हिसाबले बनायौँ न यहाँ, त्यो डबल यसरी डबल पनि बनाउने चलन छ।
यसरी तीनवटा धर्का तानिसकेपछि दिशा छुट्याउनका लागि यसरी कोण बनाउनु पर्ने हुन्छ। बीचमा गोलो बनाएर तीनवटा धर्का तान्ने अनि बीचमा कोण जस्तो बनाएर जसले दिशाको प्रतिनिधित्व गर्दछ। एवं क्रमले वरिपरि धर्का तान्छौँ अनि यो ती तीनवटा बनाउँदै दिशा छुट्याउने कोणात्मक त्रिक बनाउँदै जान्छौँ। यी तानिएका खिचिएका रेखालाई पनि ती तीनवटा बनाउँछौँ ताकि अगाडि हामीलाई रङ भर्नका लागि सजिलो होस्। यो कोण छुटिएको छ। पूर्वतिर घुम्दै सबैतिर कोण बनाउँदै बनाउँदै हामी एक फन्को पुरा गरेर लगभग अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। अन्तिम कोण हामी बनाउँदैछौँ।
फाइनल्ली हामीले वरिपरि 8वटा कोण 8 दिशा तयार गरिसकेका छौँ। अब वरिपरि यो पश्चिमतिर हो, यता ब्राह्मण बस्नुहुन्छ, यहाँ केही हालिँदैन, हेर्दै जानु होला। यो यी चार कोणमा पद्म हाल्नुपर्छ, अष्टदल कमल भने यहाँ तीनतिर चाहिँ त्रिशूल बस्दछ यसरी। अब यहाँ हेर्नु होला, जुम गरेर देखाइदिनु होला। यहाँ चाहिँ म आसन हाल्छु र त्यो साइडमा त्रिशूल हाल्नुपर्छ। अब यसलाई तीनवटा बनाउने।
अब यो पूर्व, दक्षिण, पश्चिम र उत्तर मध्ये पश्चिमतिर आसन भयो, अरू तीनतिर त्रिशूल हाल्ने चलन छ। मैले चाहिँ त्रिशूल यसरी बनाउने गरेको छु। यसको तरिका फरक हुन सक्छ, तर त्रिकोणात्मक तपाईहरुले अन्य तरिकाले पनि त्रिभुज हाल्न सक्नुहुन्छ भने अरूले हालेको त्रिशूल कस्तो हाल्नुहुन्छ त्यसलाई पनि हेरेर कपी गर्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो त्रिशूल हालेर यसरी डमरू पनि बनाउने गरेको छु। मलाई मनपर्छ, यो आकर्षक पनि देखिन्छ। भरे रङ भरेपछि त यो अझै सुन्दर हुन्छ। अहिले हामी दक्षिणपट्टिको त्रिशूल बनाउँदैछौँ। अब यो चाहिँ पद्म हो। वायव्य, आग्नेय, नैऋत्य र ईशान चार कोणमा यसरी 8 पत्रवाला कमलको फुल जस्तो पद्म। फेरि यतापट्टि पनि त्रिशूल अघिकै हिसाबले बडा राम्रो देखिन्छ। मुख्य भूमिकै यो सेतो रेखी हाल्दाखेरि हुन्छ भने आकर्षक चाहिँ भरे अरू रङको रेखीले ल्याउने गर्दछ। यसरी बनाइसकेपछि यो सिङ्गल धरको तानेका थियौँ, यसलाई पनि तीनवटा बनाइदिने यसरी।
त आदरणीय दर्शकवृन्द, यस्तो प्रकारको रेखी बन्छ हालिसकेपछि हामीले फाइनल्ली रेखी हालेर तयार गरिसकेका छौँ। अब यसमा बाहिरबाट मेखला हाल्न बाँकी छ। यो पूर्व दिशा हो। गुरुदेवले पूर्व र आग्नेयको बीचमा गणेशको स्थान हाल्दै हुनुहुन्छ स्वस्तिक, अनि त्यो त्रिशूलभन्दा अगाडि पूर्व
त्यो कलशको स्थान हो। त्यसपछि त्यहाँनेरि दीपक हुन्छ। अब यी हो यहाँनेरि पूर्व दक्षिण आग्नेय कलश हुन्छ त्यहाँनेरि। अब त्यहाँनेरि भनेको उत्तर फर्केका ब्रह्मा, विष्णु र प्रजापति हुन्छन्, नैऋत्य कलश हुन्छ त्यहाँनेरि। यो गुरुको आसन हुन्छ, त्यहाँ गुरुहरू बसेर हवन गर्नुहुन्छ। अब यहाँनेरि जान्नुपर्ने कुरो के छ भने त्यहाँनेरि उत्तर फर्किएर कर्ता, त्यहाँ उत्तरपट्टि उत्तर फर्किएका ब्रह्मा विष्णु प्रजापति हुन्छन् भने गुरुले देखाउनु भएको ठाउँमा कर्ताको आसन हुन्छ, त्यहाँनिर कर्ता बस्नुहुन्छ। अहिले हामी राखेर फेरि देखाउँछौँ। अब यहाँनिर वायव्य कलश हुन्छ, यहाँनिर प्रणीता र प्रोक्षिणी हुन्छ, त्यहाँनिर ईशान कलश हुन्छ। आदरणीय दर्शकवृन्द, हामीले यो फाइनल्ली रेखी हालिसक्यौँ र यो मेखला यो चारतिर जुन हालेका छौँ यो यसैले हामीले पूर्वतिर मेखला र यसरी पनि हालिन्छ। यसमाथि यो रेखी थिचिन्छ भनेर हामीले यति गरिसकेपछि यसै गरी यो कोण यो हिसाबमा पनि हाल्नुपर्छ। यसलाई मेखला भनिन्छ। सत्वगुणको सेतो, रजोगुणको रातो र तमोगुणको पहेँलो गरेर यहाँ रेखी हालिएको छ। अब एकपटक हजुरहरूलाई यहाँ म यो पश्चिम दिशातिर छु, यहाँनिर गुरुहरूको आसन हुन्छ र यतापट्टि दायाँपट्टि चरु होम गर्ने गुरु बस्नुहुन्छ, बायाँतिर घिउ होम गर्ने गुरु बस्नुहुन्छ। यो दक्षिण दिशा हो, यतापट्टि यजमानको आसन रहन्छ, यजमानको आसन रहन्छ। यति गरिसकेपछि हामीले समिधा स्थापना राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला पाँचवटा समिधा तल हुन्छन्, प्रतीकात्मक यो बुझ्नुहोला। 2 3 4 5वटा। यहाँ फेदमा पाँचवटा समिधा हुन्छन्। यो पाँचवटाको 3 हार हुन्छ, 1 2 3 4 5वटा पूर्व पश्चिम, फेरि 1 2 3 4 5 पाँचवटाको उत्तर दक्षिणको, अनि फेरि पूर्व पश्चिमको पाँचवटा गरेर 15वटा भयो। त्यसभन्दा माथि फेरि 3वटा उत्तर दक्षिण र 3वटा पूर्व पश्चिम गरेर 9वटा त्यहाँ माथि हुन्छ। सबैभन्दा माथि फेरि 5वटा हुन्छ। पाँचवटाको राखिसकेपछि जम्मा 29वटा भयो। त्योभन्दा माथि अब योनि बनाउन सिकाउँछु हजुरहरूलाई। 29वटा समिधा पुगिसकेपछि सबैभन्दा माथि योनि बनाउनुपर्छ। यस्तो प्रकारले यसरी र यस्तो प्रकारले हजुरहरूले योनि बनाउनु होला। दारुकम स्थापयित्वा च योनिम उपरिकारयेत भनिसकेपछि 29 र 4 33वटा समिधा भयो भने समिधा यहाँ राख्ने काम पुरा हुन्छ। अनि यो योनिको पूजा यहाँ गरियो। हामीले कण्ठको पूजा यहाँ गर्न सक्छौँ, नाभिको पूजा यहाँ गर्न सक्छौँ, त्यसपछि कुण्डको पूजा यो भइहाल्यो। नैऋत्य दिशामा वास्तु पुरुषको पूजा यहाँनिर गर्न सक्छौँ र मेखलाको पूजा तपाईँले यी कोणहरूलाई अष्टदिक्षु पूजा गर्नुभएको छ भने यसमा मेखलाको पूजा गर्न सक्नुहुन्छ। यसमा यदि अष्टदिक्षु पूजा गर्नुभएको छ भने यो कोणमा मेखलाको पूजा गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब कता कता के के स्थापना गर्ने म यहाँ हजुरहरूलाई देखाउँछु। अब यो कलशको प्रतीकात्मक स्वरूप मैले यो राखेँ। यी कोणहरूमा यो कलश हो है, कलश राख्नुहोला। पाँचवटा कलश हुन्छन्, हजुरहरूले देख्नुभयो। अब पूर्वतिर दियो राख्नुहोला, दियोलाई म खाली राख्दिनँ। पूर्वतिर यहाँ दियो राख्नुहोला। अब त्यसपछि प्रणीता र प्रोक्षिणी, प्रणीता र प्रोक्षिणी यहाँनिर, प्रणीता र प्रोक्षिणी यहाँनिर राख्नुपर्ने हुन्छ। अब यसरी यहाँ टपरी हुनुपर्छ है दर्शकहरू, यो सिकाएको भएको हुनाले सबै खाली भुइँमा छ, यो अनौठो लाग्न सक्छ हजुरहरूलाई सिकाउँदाखेरि यो भएको हो। प्रणीता यहाँ हुन्छ, प्रोक्षिणी यहाँ हुन्छ। धेरैतिर यसरी राखेको देखिन्छ, यसरी राख्न मिल्दैन। प्रणीता अग्न्योर मध्ये प्रोक्षिणी पात्रम स्थापयेत। प्रणीता र अग्निको बिचमा प्रोक्षिणी, यो प्रणीताको जलले प्रोक्षिणी बनाइन्छ। यहाँ एक एकवटा पवित्र हुन्छ, यहाँ जल राखेको हुन्छ। अनलश्च जलम दृष्ट्वा भीतः प्रत्यङ्मुखो भवेत्। यही प्रणीता र प्रोक्षिणीमा आह्वान गरेको जल देखेर अग्नि डराएर पश्चिमतिर फर्किन्छन्, त्यही भएर पश्चिमबाट हवन गर्नुपर्छ। अरू कर्ममा पूर्व या उत्तर फर्केका हुन्छन् देवताहरू सबै, अग्नि चाहिँ यो जल देखेर पश्चिमतिर फर्किनुहुन्छ। र होम जहिले पनि
पश्चिमबाट गर्नुपर्दछ। यहाँनिर ब्राह्मण हुनुहुन्छ, दायाँतिर चरु होम गर्ने ब्राह्मण भने यतातिर घिउ होम गर्ने ब्राह्मण। अब यतापट्टि यजमानको आसन हुन्छ। यसरी अगाडिपट्टि पूजा थाली हुन्छ। अर्घको स्थान त्यो हो, तर यहाँ नजिकै राख्दा ठिक हुन्छ, नभएदेखि अर्घको स्थान यो हो। यहाँ शङ्ख घण्टा हुन्छ, यतापट्टि पूजा थाली हुन्छ। अब यो अगाडि पाद्य, अर्घ, आचमनी, पुनराचमनी, पञ्चामृत, गन्धोदक र शुद्धोदक राखिएको हुन्छ। यति गरिसकेपछि बल्ल पूजा गराउन पाइन्छ।
त आदरणीय दर्शकवृन्द, हजुरहरूले भागवत धर्म जागरण युट्युब च्यानलबाट रेखी हाल्ने पद्धति आज सिक्नुभयो। यस्तै कर्मकाण्डका अन्य भिडियोहरू हामी आगामी दिनमा पनि लिएर आउने नै छौँ। त्यसैले हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। यतिबेर भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट बिदा लिने बेला भएको छ। जाँदा जाँदै यस रेखीको कार्यक्रममा विशेष सहयोग गर्नुहुने आदरणीय पुरुषोत्तम शरण पदम पौडेल गुरुलाई विशेष धन्यवाद दिँदै म दुर्गा प्रसाद ढकाल पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।